Morning guys, and फेरि पनि welcome back to Anuj Vlogs. सबजनालाई बनाएको फेरि पनि ब्रान्ड न्यू welcome. त्यही हो, अब दिनको सुरुवात यसरी नै हुन्छ, जहिले पनि एउटै सुरुवात गर्नुपर्ने हुन्छ है। उठ्यो, त्यसपछि आएर लन्च देखायो, अनि थेरापी गयो, त्यही नै भइरहेछ। के गर्नु, कन्टेन्ट नै केही ल्याउन पाइरहेको छुइनँ मैले त, त्यही भएर भ्लग पनि गर्न बेला बेला झ्याउ लागिरहेछ मलाई। एउटै कन्टेन्ट हेरिराख्दा तपाईँहरूलाई नि बोर हुन्छ होला है, के भन्ने भन्ने, त्यही पनि अब गर्नै पर्यो, गरिरहेको छु। फर्दर डेजहरूमा केही भयो भने देखाउँला। अहिले चाहिँ हामी भात खान लाग्यौँ, अनि आज पनि भात यहाँ छ, सिम्पल के भन्छ यसलाई, भात तरकारी। यो चाहिँ के हो आमा?
राजमा र आलु।
ओ राजमा र आलुको झोल।
तिम्रो फेभरेट।
यस, अब चाहिँ हामी खान्छौँ। आमाजीले नि खानु लाग्नुभएछ। ल मन टिमुरको पानी खाइसकेको छैन आज त।
पानी पहिला
आज पनि भर्खर उठेको गाइस, 8 बजे उठेछु।
पानी पहिला
पिउँछु,
अलिकति खोइ यता चिसो मिसो।
त्यो त धेरै तातो हालिदिनु भएको छ।
त त्यति
ल सो त्यही हो गाइस। अब फेरि हामी यहाँबाट खानासाना खाएर रेडी सेडी भएर थेरापी जानुपर्छ। तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा। अनि थेरापी पछि चाहिँ केही भयो भने आज केही गरौँ होला एक्स्ट्रा भनेर, let's see के हुन्छ, नत्र भए त्यही युजली त्यही भ्लग आउँछ, नर्मली घरकै भ्लग आउँछ है। ल बाई पिम्पल आइ। So yeah guys, finally we are about to go therapy. म त रेडी हुनुहुँदैछ है। सो त्यही हो, अब जानै पर्छ, के गर्ने, हजुरहरूलाई थाहा छ हामी जानुपर्छ भनेर थेरापी।
फ्री सेवा पाउँदा पनि को चाहिँ जाँदैन हौ। यस्तो कामलाई पनि थापी राखेर जानुपर्छ।
गाइस मैले चाहिँ हिजोदेखि यहाँ मेरो स्कुटरमा यसरी लगाएको है, लास्टै चिसो हुन थालेर। आमा त्यो यहाँ माथि राखिदिनु त, उता जुत्ता राख्ने त्यो। ल त्यही हो, अब बिस्तारै हामी है गाइजहरू दिनको सुरुवात यसरी नै भएको छ। अब बिस्तारै उता के के हुन्छ म बिस्तारै देखाउने नै छु। हजुरहरूले मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त गाइजहरू। अब हामी जुत्ता लाउनु पर्ने हुन्छ।
र चाहिँ जन्मजातै हामीले चाहिँ औषधि खानेतिर अब चाहिँ होइन है, अलिकति सन्चो भएन भने चाहिँ थर्मल थेरापी जाउँ है भन्नेतिर चाहिँ जानुपर्छ कि। औषधिले चाहिँ औषधि नै तान्छ है, औषधिले औषधि नै तान्ने भएको कारणले गर्दाखेरि चाहिँ अब इमर्जेन्सी केसमा त जानु परिहाल्यो, हो कि होइन? सर्न सकिन्छ, ऐया आथु भन्न सकिन्छ भने त्यो बेलामा चाहिँ के गर्नु पर्यो त, हामीले थेरापीकै प्रयोग गर्नु पर्यो क्या मम्मी बाबा। त्यति बेलासम्म चाहिँ हजुरको के हुने भयो भने हजुरको पैसा खर्च नहुने भयो, बुझ्नुभयो नि? अब हजुरको अस्पताल गइहाल्नु भयो भने एक त औषधि दिन्छ, अर्को के के उपचार गर्नको लागि के के लेखिदिन्छ, फेरि सबै नगरिकन के हो के हो भन्ने हुन्छ, डर हुन्छ, हो कि होइन? त्यही भएको भएर अब हजुरले चाहिँ के गर्नु पर्यो त, स्मार्ट H1 है, स्मार्ट H100 machine प्रयोग गरेर चाहिँ H1 कम्पनीको H100 machine प्रयोग गरेर चाहिँ रोकथाम गर्नु पर्यो, उपचार गर्नु पर्यो अनि निदान गर्नु पर्यो, बुझ्नुभयो? हजुरको चाहिँ के हो त, सुधारका प्रतिक्रिया हुन्। यो सुधारका प्रतिक्रिया भनेको नै मेसिनले हजुरको चाहिँ रोग खोजेको हो, निदान गरेको हो क्या मम्मी बाबा, बुझ्नुभयो नि? त्यही भएको भएर यति बेला घरमा नबस्ने। अनि त्यसपछि भएर अब घरमा बस्ने कि नबस्ने? दुख्यो भनेर घरमा बस्ने कि नबस्ने? यो दुख्नु नै हजुरहरूको लागि चाहिँ के हो त, एकदम राम्रो कुरा हो। जब शरीरमा दुख्दै आउँछ नि, अलि दिनसम्म हजुरलाई चाहिँ राम्रो भयो, त्यसपछि अब दुख्दै आउनु भनेको नै शरीरमा मेसिनले काम गरेर रोग पत्ता लगाएर निकाल्नलाई देखाएको परिवर्तन हो, यो नै निदान हो क्या मम्मी बाबा, बुझ्नुभयो नि? अब घरमा नबस्नु होला, हुन्छ? ल हेर, रेडी होइन नि त? म रेडी भन्छु, हजुरहरूले H1 भन्नु होला।
भन त पछाडिबाट त।
ल ready?
H1, H1, number 1।
Ready? H1, H. नारा लगाउन जानेन, हाम्रो सविता मिसले गरिरहनु भएको भएर त्यसको लागि क्षमा चाहन्छु। अहिले चाहिँ बिदा हुन्छ, नमस्कार।
ल मम्मी बुवा, हाम्रो मिस चाहिँ 6-7।
महिना ग्याप भएर आउनु भएको। अनि अब म होस्ट भएकोले मैले नि गरिराखेको, अनि उहाँलाई त्यही भएर थाहा नभएको हो है। होइन, धेरै महिनाको ग्यापमा आउनु भएछ नि त, 6-7 महिनाको। अनि मैले चाहिँ होस्टको काम गर्ने भएर मैले गरिराखेको छु, उहाँले गर्नु भएको छैन, त्यही भएर नआएको हो नि त। ल रेडी रेडी, 1 2 1 2 1 2 3 4,
1 2 3 4.
H1 number 1, हजुरहरू हजुरको साथले Nakhu centre therapy centre Limbu sir Leban sir An sir Til sir Sunil sir Janak sir Mandira ma'am all teacher सम्पूर्ण बुवामा के बुवामा के सबैकी जय भन्दै हामी जोरले, अझै ठुलो स्वरले, जोजोलप्पा, सेवारो, जय मसीह, ओम शान्ति, Hare Krishna, I love you, H1, I love you, H1, सन्चै हुनुहुन्छ?
Number 1, H1, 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 H1. जय जय। Om Shanti, Hare Krishna, I love you, I love you, I love you.
आरामै हुनुहुन्छ? खुसी हुनुहुन्छ भनेर चाहिँ सोध्नु।
ल मम्मी बुवा, हाम्रो मम्मीको कुराकानी सुन्ने कि नसुन्ने?
हजुर, सुन्ने।
ल हाम्रो प्यारी प्यारी मम्मी पनि कहाँदेखि आउनु भएको छ, को मार्फत आउनु भएको छ, कुन कुन समस्या लिएर चाहिँ हाम्रो नक्खु एचवानसम्म आउनु भएको छ, उहाँकै मुखबाट सुन्नुपर्छ, हुन्छ?
हुन्छ।
ल मम्मी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नन्दकुमारी राई।
नन्दकुमारी राई। अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो मम्मी?
म हाम्रो पुरानो घर त खोटाङ हो, तर हामी यहाँ ढलाइटी बस्छौँ, ढलाइटीबाट आएको।
ढोलाइटीदेखि आउनुभयो। अनि हजुरलाई चाहिँ यो नक्खु एचवानको बारेमा कसले जानकारी गराएर चाहिँ यहाँसम्म ल्याउनु भयो नि मम्मी?
यहाँ चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ, यहाँ भैँसेपाटी बस्नुहुन्छ, हाम्रो रिलेटिभ हो, मेरो आफ्नै भाउजू भनौँ न, भाउजूहरू। अनि उहाँहरूले पहिला लिनुभएको थियो, भाउजूको पाटाको समस्या, दुख्ने समस्या भएर यहाँ आउनुभयो। उहाँहरू चाहिँ को मार्फत आउनुभयो मलाई थाहा भएन होइन, तर उहाँले मलाई पनि जाउँ भन्नुभएको थियो त्यति बेलै। म चाहिँ अलिकति गाउँतिरै बस्छु धेरै, त्यही भएर म यहाँ आउन सकिनँ भाउजूसँग। त्यसपछि उहाँले लिनुभयो, अनुभव पाइसकेपछि उहाँहरूले मेसिन पनि लानुभयो होइन, दुईवटा लिनुभयो उहाँहरूले, एउटा खोटाङ पुऱ्याउनु भयो होइन, उहाँ पनि हाम्रै भाउजू हुनुहुन्छ। अनि उहाँहरू दिदीबहिनी हुनुहुन्छ, माइली र साइली। अनि यहाँ भाउजूहरूले पनि लिनुभयो। उहाँको घरमा फुपू पनि हुनुहुन्छ एकजना बुढी मान्छे, उहाँले पनि यहाँ लिनुभयो। अनि उहाँको चाहिँ अहिले होइन जे होस् सबै ठिक भयो अरे भन्नुभयो। अनि म पनि मेरो त्यही भाउजूहरूकै मार्फत आएको। उहाँको नाम चाहिँ चन्द्रवती राई अनि लीलावती राई हुनुहुन्छ।
ल एकचोटि हाम्रो चन्द्रवती राई मम्मीको लागि पनि धन्यवादको जोरदारको ताली बजाइदिनु होला। अनि मम्मी हजुरले चाहिँ सुरुमा आउनु हुँदाखेरि कुन कुन समस्याहरू लिएर चाहिँ हाम्रो नक्खु एचवानसम्म आउनुभयो नि मम्मी?
मेरो चाहिँ ढाड कम्मर दुख्ने, धेरै यो दाहिनेपट्टि कम्मर दुख्थ्यो अनि ढाड दुख्ने होइन, अनि पाटा दुख्ने समस्या थियो। अरू त मेरो त्यस्तो खासै ठुलो समस्या केही पनि थिएन, थाहा छैन, थाहा थिएन। अब
अनि मम्मी हजुरको चाहिँ यो समस्याहरू के कति पुरानो समस्या थियो, यो समस्याको लागि हजुरले एच1मा आउनुभन्दा अगाडि केही औषधि उपचारहरू चाहिँ गर्नुभयो कि भएन नि?
यो मेरो ढाडको चाहिँ पहिला धेरै पहिला 20-22 वर्ष नै भयो होइन। तर त्यति बेला हामी त्यति बेला पूर्वमा बस्थ्यौँ मोरङ, अनि ढाड दुख्ने समस्या भयो। अनि न्युरोमा गएर देखाउँदा चाहिँ नासा च्यापेको भन्ने थियो होइन। अनि औषधि लिएर 10-15 दिन औषधि खाएँ, त्यो औषधि खाइन्जेल चाहिँ अलिक ठिक भयो। त्यसपछि फेरि त्यस्तै दुखिराख्ने, अनि म फलाउमा पनि गइनँ होइन, त्यतिकै अब फेरि यता काठमाडौँतिर सर्यौँ, अनि त्यतिकै दुखिरहेको थियो। अनि पछि पछि त यहाँनिर दाहिनेपट्टि अलिकति यत्रो भनौँ न गाँठो जस्तो पनि, अब मासुको टोला जस्तो पनि मलाई फिल हुन्थ्यो होइन। अनि कोही बेला धेरै दुख्ने, कपडाहरू धेरै धुयो भने होइन, अनि टाढो बाटोहरू हिँड्यो भने चाहिँ धेरै कम्मर दुख्थ्यो दाहिनेपट्टि। अनि म चाहिँ यहाँ आएको आज 8 दिन भयो हुन्छ।
7 दिन त लिइसक्यो होइन, अब 8 दिन हुन्छ। 7 दिनको दौरानमा चाहिँ मलाई के फिल भयो भने मेरो यो कम्मर दुख्ने चाहिँ एकदमै निको भइसक्यो भनौँ न। त्यो अहिले गाँठो पनि हराउँदै गएको छ होइन। अनि यता यो पाता दुख्ने पनि धेरै कम भएको छ, तर त्यो अब सुधारको प्रतिक्रिया भन्नुहुन्छ नि त्यो होला होइन। मेरो नदुखेको ठाउँतिर कहिले यता गर्दनतिर चसचस दुख्ने, कहिले अब यता हाततिर दुख्ने, खुसी लाग्यो होइन। सुधार पनि भइरहेछ। अब त्यही हो, सबैजनाले होइन अब नियमित रेगुलर आएर सबैले थेरापी लिनु होला, गर्नु होला। अब हाम्रो म्यामहरू होइन, अब मिसहरू सबै खटिराख्नु भएको छ हाम्रो लागि, उहाँहरूलाई पनि हामीले सबैले साथ सपोर्ट गरौँ भन्नु चाहन्छु म।
ल मम्मी बुवा, मम्मी बुवा।
यता देखाइदिनु।
हामीलाई मम्मीले दिनुभएको गाउँको
यो गाउँको मिठो हुन्छ।
औषधि हुन्छ कि
ल ल धन्यवाद म्यामहरूलाई है। सो हेलो गाइस, फाइनली हाम्रो चाहिँ थेरापी सक्यो अनि थेरापी चाहिँ त्यहाँ छ।
यता गाउँको बनाउँछ।
अब हामी चाहिँ घर जान लाग्छौँ। अनि आजको भ्लग पनि के हुन्छ हौ अब
यस्तै यस्तैहरू थेरापी नै हो सबैभन्दा स्पेसल, सबैभन्दा मेन हामी हेल्दी रहनु नै राम्रो हो नि।
यस्तै यस्तै त्यही भनेर थेरापी नै भइरहेछ हाम्रो चाहिँ है। यहाँ त धेरै साउन्ड आउँछ। ल जाउँ अब घरतिरै हेरेर के के हुन्छ हेर्छौँ। अनि यहाँ चाहिँ के भयो भने एकजना आन्टी आमाकै एजको हुनुहुन्छ अनि उहाँको छोरा मेरै एजको हुनुहुँदो रहेछ। बल खेल्दा खेल्दै ट्युमर ब्रेन ड्यामेज भएको अनि उहाँको स्टोरी सुनाइरहनु भएको थियो क्या। एकदम इमोसनल स्टोरी हो, एकदमै इमोसनल स्टोरी क्या गाइस, पछि सुनाउँछौँ हामी है। ल अहिले चाहिँ जान्छौँ हामी, बाई। यहाँ होलसेलमा सामान किन्न आएको छौँ है, घरको ग्रोसरी। त्यही हो, के के चाहिने सबै लानु पर्छ। ह्यान्ड वास यस्तो लिक्विड छ त हो र, के चाहिएको भनेर दिमागमै आउँदैन क्या, घर पुगेपछि मात्रै याद आउँछ। सो हेलो गाइस, फेरि पनि सानो अपडेट। हामी चाहिँ खाजा खान लाग्छौँ अनि आजको खाजा पनि हो हिजो जस्तै कटी रोल, भेज कटी रोल यहाँ देख्न सक्नुहुनेछ बाबाजीको किचनमा। अनि त्यही हिजोको थुक्पा है। ल त्यही हो, अब बिस्तारै खान्छौँ हामी। बनाएको चाहिँ नखिच्ने, हिजै देखिसक्नु भएको छ। ल हामी चाहिँ खाजा खान लाग्छौँ है। मेरो चाहिँ छ यहाँ थुक्पा हिजोको, अनि मैले बनाएको छु चिकन कटी रोल, भेज कटी रोल। हामी चाहिँ खाँदैछौँ है। हजुरहरूले इन्जोय गर्नु होला। त्यही हो आजको भ्लग पनि यस्तै भयो। अहिले खाएको चाहिँ नखिच्ने, हिजै देखाइसकेको छु। अहिले भरे के के हुन्छ त्यसको चाहिँ देखाउने छु बिस्तारै है। ल बाई। गाइस यो चाहिँ के हो भने थेरापी पछि पनि एक्सर्साइज गर्नुपर्छ हामीले, त्यही भएर हामी एक्सर्साइज गरेर
यो लाइफमा के केमा गरेन।
भिडियो मात्रै हो एक्सर्साइज।
त्यहीको मासु जौको भात किराँतीको ए हो जात ओए ओए ओए।
अब यही हो हाम्रो रमाइलो। Thank you so much. ओए हेर्नु त यहाँ
नाचेको
नाचेको त हाल्ने हो नि।
च्या।
झन् उनी एक्सर्साइज गर्दा छ भन्छ। सास बढिहाल्यो त।
भ्लग इन्डिङ नै यसरी हुने एक्सर्साइज। यसरी नाच्छ साकेला, खासमा चाहिँ यसरी नाच्छ है साकेला चाहिँ राईहरूको, तर अब हामीलाई आउँदैन, म चाहिँ यसरी नाच्छु। हाँस्नु पो हुन्छ बजाउनु छोडेर। ल अब चाहिँ लास्ट राउन्ड,
अझै।
अनि सक्यो है गाइस। यो चाहिँ लेभल खतराको हुन्छ है। Thank you so much, thank you so much. अब हजुरहरूलाई इन्टरटेन गराउनलाई भए नि केही हदसम्म मैले चाहिँ मेरो सक्दो प्रयास गरेको है। भयो आमा, अब त फेरि म ननाच्ने भन्छु, म्युजिक सुन्यो भने फेरि मेरो आफै जिउ हल्लिहाल्छ कि, कम्मर हल्लिसक्यो यहाँ हेर्नु है। गाइस ल भयो, ल त्यही हो गाइस, सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको भ्लग पनि खासै त्यस्तो इन्ट्रेस्टिङ त भएको छैन, तर तपाईँहरूलाई बोर, अब थेरापीको भ्लगहरू धेरै देखाएको कारणले बोर हुनसक्छ भनेर चाहिँ होइन, हल्का फुल्का आमा र मैले यहाँ रमझम गराइसकेका छौँ, हेर्न सक्नुहुनेछ। अनि आजको भ्लगमा चाहिँ थेरापीमा हल्का आमाले पनि लेक्चर दिनुभएको छ, त्यो पनि सुन्नु होला है। ल त्यही हो, धेरै धेरै माया, सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लट्स अफ लभ। लेक्चर होइन, फिडब्याक, आफूलाई त्यहाँ थेरापी गरेको एक्सपिरियन्सको फिडब्याक है, ल हेर्नु होला। अनि त्यो त जस्ट एउटा ग्लिम्स मात्रै हो, बिस्तारी आउने डेजहरूमा थेरापीको बारेमा हामी अझै बोल्छौँ। एउटा भिडियो दुईवटा भिडियोहरू त हामी मजाले थेरापीको बारेमा मात्रै आमालाई राखेर म लगायत आमासँग हामी कुरा गरेर चाहिँ कस्तो के भनेर हामी सबै बिस्तारै भन्नेछौँ। अनि हजुरहरूलाई पनि त्यसको बारेमा जानकारी दिएर, मोर नलेज दिएर तपाईँहरूलाई पनि बिन्ती गराउन चाहन्छौँ पछि है, बिस्तारै बिस्तारै। र त्यही हो, thank you so much. डुङ्कु डुङ्कु डाँडामा जाउली पाक्यो भाँडामा, तेरी माया। बाई।